आफ्नो छोरी हो, मेरो छोरो के तालको सम्बन्ध राख्नुहुन्छ के?
अँ,
कि सामाजिक सन्दर्भमा के मेरो गर्लफ्रेन्ड हो भनेर हिँड्दा पनि हुन्थ्यो राम्रोसँग।
अँ,
के गलतहरू छ के? विनयजङ बस्नेत वास्तविक भन्नुपर्दाखेरि एकदम गलत व्यक्ति नै हो। माथि त्यो अनुप लिम्बू भाइलाई आरोप लागेको छ, त्यसलाई मुख छाडेको छ, नचाहिँदो गाली गरेको छ एउटा पत्रकारलाई।
उहुँ,
त्यो गाली गर्ने अधिकार विनयजङलाई छैन नि। होइन, विनय दाईको काम राम्रो छैन नि त, विनय दाईको बोली राम्रो छैन नि त।
अँ, अँ।
के बोल्छ भनेको उसले बोल्ने वर्डहरू उसको के हो त्यो हेर्नुहोस् न। त्यहाँ आमाले मात्रै भनेको मेरो छोरीलाई जुन के अरे यौन धर्म गर्नु खोज्यो र जबरजस्ती गर्न खोज्यो भनेर उसको बाउ आमाले बोलेको कुरा हो यो।
विनयको बारेमा जुन सम्बन्धको बारेमा चाहिँ एकदम अहिले टिका टिप्पणीका कुराहरू आइरहेका छन्, त्यसको बारेमा शर्मिला दिदीले चाहिँ अलिकति नजिकबाट बुझ्नु भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँसँग चाहिँ भलाकुसारी गर्नको लागि चाहिँ सम्पूर्ण मिडियाहरू आउनु भएको छ। स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
सबैजनालाई नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
आराम हुनुहुन्छ है। तपाईँले त धेरै अगाडिदेखि नै उहाँको सम्बन्धको बारेमा बुझ्दै आउनु भएको थियो होइन? अहिले चाहिँ एकदम नराम्रो नराम्रो मान्छेहरूले चाहिँ भनिरहेका छन् सपना र विपना, सपना र विनयको बारेमा होइन?
यस्तो कुरा हो, यो कुरा चाहिँ यस्तो हो, सत्य एक दिन आइहाल्छ भन्ने त्यो मलाई थाहा थियो होइन।
तपाईँले के बुझ्नु भएको छ? हजुर।
सत्य कुरा एक दिन राम्रोसँग प्रचार हुन्छ भन्ने त्यो पनि मलाई थाहा थियो होइन। यो जे हो सत्य कुरा अगाडि बाहिर आइरहेको छ। अब भोलिको दिनमा अभियन्ता भनाउँदाहरू विनयजङ बस्नेत व्यावसायिक सङ्घको पिता भनेर हामीले जुन तरिकाले हामीले उसलाई मानिरहेको थियौँ, कुनै दिन लकडाउनको बेलामा त्यसरी हामीले व्यापारीहरूलाई खाना खुवाउने ठाउँमा उसलाई त्यसरी भेट्दाखेरि त्यतिखेर साँच्चीकै मेरो मन छोएको थियो त्यो विनय दाइले पनि होइन। तर अहिले विनय दाईको हरकतहरू देख्दा र विनय दाइले गरेको काम र विनय दाइले गरेको बोलीहरू देख्दाखेरि अहिले हामीलाई पनि धेरै दुःख लागेको छ। र अनि विनय दाइले गर्नै नहुने काम गर्नुभएको छ। सपना रोका मगरलाई चाहिँ विभिन्न आरोप, विभिन्न लुगा चोर, विभिन्न पैसा चोर दोष आरोपहरू अहिले जुन विनयजङ बस्नेतले अहिले जुन कुराहरू उठाइरहनु भएको छ नि अहिले, त्यो एकदम गलत हो। किनकि सपनालाई 81 अब बिबिसीमा नाम निस्क्यो, निस्केपछि उनीहरूलाई जेलस फिल भइरहेछ। किनकि पहिला त सपनाको नाममा पैसा आउँथ्यो, हरेक सहयोग आउँथ्यो, अब अहिले आउन बन्द भयो। त्यही कुराको अभावले चाहिँ विनयजङ बस्नेतलाई चाहिँ अब रिस जस्तो डाहा जस्तो उसलाई त होइन एकदम जलन भयो। त्यो भएपछि चाहिँ उसले यो शब्दहरू नचाहिँदो आरोप सपनामाथि लागेको हो। यो आरोप उहाँले लाउनु भएको छ, यो एकदम नराम्रो आरोप हो। उहाँलाई कानुनी प्रक्रियामा हामीले मुद्दा हालेको छु र उहाँको कानुनी प्रक्रियामा हामी जानेछु र हामीले गर्नु भइसक्यो, गर्नुपर्ने कामहरू हामीले कानुनीपट्टि गर्ने गरेको छौँ।
मुद्दा हाल्नुभयो, तर तपाईँले त बुझ्नु भएको थियो नि सपना पनि गलत थिइन् भन्ने कुरा तपाईँलाई पनि थाहा थियो पहिलेदेखि नै है?
यस्तो हो, सपनाले त्यतिखेर मसँग प्रुफ छैन, प्रमाण छैन, त्यही भएर यो कारणले चाहिँ म बोल्न नचाहेको हो। र यदि मसँग ठोस प्रमाण र प्रुफ भइदिए भए सायद म आएर बोली पनि दिन्थेँ होला। अहिले मसँग केही प्रुफ छैन, यो कुनै दिन म बोल्ने नै वाला छु भनेको थियो। उसले एउटा सामाजिक सञ्जालमा उसले एउटा लेखेर पनि हालेको थियो, त्यो कुरा हामी सबै दर्शकहरूले देखेको पनि थियो। र अहिले आएर उहाँको बुवा आमा धुरु धुरु रुँदाखेरि हाम्रो पनि एकदम मन दुखेको छ। र विनय दाइले यो काम गरेको होइन होला त, कि आरोप होला त, सपना के अरे रोकाले चाहिँ आरोप लगाएको हो र भन्ने कुरा चाहिँ होइन यो। किनकि 100मा 100 विनयजङ बस्नेत चाहिँ गलत रहेछ है मेरो अनुसारमा।
के आमा बुवा जसरी रुनु भएको छ नि, आमा बुवाले चाहिँ के साँचो बोलिराख्नु भएको छ? के सपना र उहाँको बिच सम्बन्ध चाहिँ नजिकको छ?
यस्तो हो, कसैको पनि चरित्र हत्या गर्ने अधिकार विनयजङलाई पनि छैन, सपना रोकालाई पनि छैन है।
छैन।
यो कुरा चाहिँ जसरी आमा बुवाले आफ्नो छोरीको इज्जतको लागि, आफ्नो छोरीको लागि कति महिना के अरे आफ्नो पीडा लुगाएर बस्नुभएको व्यक्ति पनि हो नि उहाँ त। अहिले आएर अति अत्याचार, अन्याय, हत्या गर्नु, अत्याचार नगर्नु भनेपछि उहाँहरूले सामाजिक सञ्जालमा आएर यो कुराहरू राख्दाखेरि यो राम्रो हो नि त। किनकि आफ्नो एउटा छोरी सपना रोका भनेको कान्छी छोरी हो उहाँको, त्यो छोरीको विषयमा पहिला यति धेरै विभिन्न गाली, यति धेरै पिट्ने अन्य शब्दहरू विनयजङले बोल्दाखेरिको कुराहरू चाहिँ अहिले जुन शब्दहरू चाहिँ अहिले राम्रो तरिकाले उसको मम्मी बुवालाई उसले सेयर गरेको भएर यो कुरा सामाजिक सञ्जालमा हाम्रो गोल्डन टिभी मार्फतबाट यो सामाजिक सञ्जालमा तातिएको कुराहरू हो। यो 100मा 100 सही हो यो।
100% सही हो।
किनकि सामाजिक काम गर्ने र अभियन्ता हुन् भनेर हिँड्ने व्यक्तिहरूले यो काम गरिरहँदाखेरि धेरै अभियन्ताहरूलाई एकदम नराम्रो असर परेको छ। र अब यो काम चाहिँ हामी विनयजङलाई गर्न दिनेवाला छैनौँ।
जस्तै विनयजङले जसरी बाउको कर्तव्य जुन निभाउनु पर्ने हो उहाँले निभाउनु भएन। सत्य कुरा जसरी पनि झुटो कुरा चाहिँ निक्लिन्छ होइन, सत्य कुरा।
अझै सत्य कुराहरू अझै बाहिर आउनु बाँकी नै छ विनयजङको होइन। त्यतिखेर दर्शकहरूले के भन्नुहुन्छ, त्यतिखेर शर्मिला वाइबा धेरै विवादमा तानेको थियो र त्यतिखेर शर्मिला वाइबाले चाहिँ किन बाउ छोरीको सम्बन्धको विषयमा यसरी कुरा गर्यो भन्ने कुरा धेरैजना हुन्थ्यो। धेरै सामाजिक सञ्जालमा हाम्रो देश विदेशबाट हेर्नुभएको मान्छेहरूले मलाई धेरैले नै गाली गर्यो होइन। बाउ छोरी खुट्टै ढोकेर के अरे बाउ खुवाउने औँसीमा खुट्टा ढोकेर, सपनाको खुट्टा ढोकेर पूजा पनि गरेको हामीले कुनै भिडियोमा अहिले भर्खर देखेको मैले।
ए भनेपछि पूजा पनि गरिसक्नु भएको छ विनयजीले।
विनय आफ्नो छोरी हो, मेरो छोरो के तालको सम्बन्ध राख्नुहुन्छ के? कि सामाजिक सञ्जालमा के मेरो गर्लफ्रेन्ड हो भनेर हिँड्दा पनि हुन्थ्यो राम्रोसँग। किन बाउ छोरीको नाता लाउनु भनेको यो अपराध होइन, यो पापी हो नि त। यो त यो काम त गर्नु उहाँको धेरै गलतहरू छ के।
यस्तो काम त गर्नु नहुने हो नि वास्तवमा, होइन?
विनयजङ बस्नेत वास्तविक भन्नुपर्दाखेरि एकदम गलत व्यक्ति नै हो। जुन रूपले हामीले पहिला विनयजङलाई देखेको थियो त्यो रूपमा विनयजङ होइन, भित्री रूप
त्यस्तो मान्छेले त तत्काल सजाय दिनुपर्ने होइन, होइन र?
यस्तो हो, कानुनी प्रोसेसमा गइरहेको छ। अब हेरौँ, सपनाले बोल्नुपर्ने कुराहरू यो सपनाले सामाजिक सञ्जालमा आएर अब सबैलाई दर्शकहरूलाई चाहिँ उहाँले नि मन बुझाउनु पर्ने कुराहरू हुन्छ है।
सपनाले चाहिँ गलत किन काम गर्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? सपनाले किन कुरा चाहिँ किन लुकाइन्?
यस्तो मुखको प्रमाण हुँदैन, अहिले जे बोल्छ प्रमाणले बोलिन्छ होइन। अब मुखले बोलेको भरमा विनयजङलाई सजाय पनि हुने थिएन। जुन अहिले प्रुफ ठोस प्रमाणै के अरे सपनासँग नभएपछि चाहिँ सपनाले यो कुरा नचाहेको हो होइन। जबकि सपनालाई आलोचना, झुटो आरोपहरू, पैसा चोरेको, मेरो लुगा चोरेको सपनाले, अनि त्यो त नेभर, त्यो कहिले पनि त्यो काम गर्दैन।
के चोरेकै हो त सपनाले?
त्यतिखेरको होइन, त्यो त होइन।
सपनाले चोरेको छैन, तपाईँले देख्नु भएको छ?
मैले कस्तो जुन पनि हाम्रो सहयोग आएको व्यापारीलाई सहयोग आएको पैसा, रोडमा भएको व्यापारीलाई सहयोग आएको पैसा सपनाकै हातमा हुन्थ्यो। त्यो कसरी चोरेको भन्नु तपाईँले? उसैले नै टिपेर राख्यो। ऊ त्यो संस्थामा रहेर काम गरिरहनेसम्म चाहिँ त्यो संस्थामा कति पैसा आयो, कति बोरा चामल आयो, कति बोरा सहयोग आयो, कुन ठाउँबाट कतिले सहयोग गर्यो, सबै उसले लेखेर राख्थ्यो। तर सपना त्यो ठाउँ छोडेर गएपछि चाहिँ त्यहाँ हिनामिना भएको हो त्यो पैसाहरू है।
भित्री कुरा तपाईँलाई पनि थाहा नहुन सक्छ नि फेरि।
भित्री कुरा मलाई थाहा नहुन सक्छ होइन कि त्यो चोरेको आरोप चाहिँ एकदम आरोपै लाग्यो, किनकि सपनाले त्यो होइन, त्यो होइनै होइन।
चोरेको चाहिँ होइन यसो भए।
विनयले चाहिँ आफू राम्रो हुनुको लागि र सपनालाई तल झार्नुको लागि यो नाटक गरेको। उसको नाटक देख्नु हुन भनेको छिनछिनमा उसले के बोलिरहन्छ, छिनछिनमा बिहेको घोषणा गर्छ। उसको लाइफको कुरा हो त्यो, हामीलाई इन्टरफेयर छैन त्यो कुरामा त होइन, तर उसको लाइफको कुरा हो यो भनेको चाहिँ। तर छिनको छिनमा उसले बिहे गर्छ, छिनको छिनमा उसले अर्को छोरी पनि ल्याउँछ। उसको नाटक हेर्नु न, कति धेरै नाटक गर्न जानेको छ। छिनको छिनमा सपनालाई अनेक आरोपहरू लगाइरहेको छ, त्यो प्रुफ पनि ल्याएर दिनु पऱ्यो नि त। सपनाले यो गरेको थियो भनेर ल्याएर बोल्न सक्नु परेको थियो नि त। विनयजङले चाहिँ अहिले यो कुरा चाहिँ किन निकाल्यो त? यो के अरे बिबिसीमा नाम निकालेको त सपनाको त 2-3 महिना हुन लाग्यो नि त लगभग, अहिले त हुन लाग्यो। त्योभन्दा अगाडि चाहिँ किन निकालेको त? जब सपना बिबिसीमा नाम निस्क्यो, जब सपनाको जसले पनि हाई हाई गर्यो, जसले राम्रो भन्यो, यो देशको एउटा नारी एउटा छोरीले यो राम्रो काम गर्यो भन्यो, तब पछि अनि विनयजङले त्यसरी खेदो खान पाउँछ? पाउँदैन। यो कसैको नि अधिकार छैन।
उसो भए भनिदिनुहोस् तपाईँ शर्मिलाजी, तपाईँ चाहिँ विनयजङको सपोर्टमा हुनुहुन्छ कि सपनाको सपोर्टमा हुनुहुन्छ?
यस्तो म विनय दाईको सपोर्टमा 100% छैन, किनकि मलाई पहिल्यैदेखिबाट पनि विनय, किनकि नारी हो ऊ भनेको एउटा बच्चा हो।
सपनाको सपोर्टमा हुनुहुन्छ यसो भए।
विनय हामीले सिक्नुपर्ने ठाउँमा उसले एउटा समाजमा राम्रो काम गरेर अहिले ऊ राम्रो ठाउँमा पोस्टमा बसिरहेको महिला हो।
तर विनयले पनि राम्रो काम गरेको थियो नि,
राम्रो काम गरेको उसको भित्र कुरा थाहा छैन नि त हजुरहरूलाई।
जस्तै सपनाको कुरा पनि भित्र कुरा हुनसक्छ नि।
भित्रको कुरा सपनाको केही पनि छैन। सपनाले पनि प्रशंसा गरेको छ। मलाई कसैलाई भनेर म कुनै मिडिया मार्फत बोलेर म सामाजिक उसमा बोलेर मैले बोलेर काम छैन, म जहाँ हो सम्बन्धित ठाउँमा म यो कुरा गर्छु भनेर उसले भनिरहेको छ त। आजको भिडियोमा पनि हेर्नुहोस् तपाईँहरू, त्यहाँ पनि भनिरहेको छ उसले बोल्ला नै सत्य कुरा, यो कुरा उसले सत्य बोल्नुपर्छ। यो मेरो गलत छैन।
भने सपना चाहिँ गलत छैन उसो भए, उसो यसको मतलब।
सपनाले चाहिँ के के लेखेर हालेको भन्ने कुराहरू मैले अघि भर्खर फेसबुक मार्फतबाट सुन्यो। यो कुराहरू चाहिँ कति कुरा हो भने चाहिँ सपनाको हिजोको दिनमा विनयकै सपोर्ट ल्याएर बोल्ने, विनयजङ चाहिँ सही छ है, सपना चाहिँ गलत हो, सपनालाई त्यहाँसम्म पुऱ्याएको चाहिँ विनयजङले हो है भन्ने व्यक्तिहरूलाई भनेको कुरा हो त्यो। धेरैजनाले भन्नुभएको छ शर्मिला वाइबालाई भन्यो यहाँ त्यहाँ भन्ने कुराहरू गर्नु।
सपनालाई कतिको फलो गर्नुभएको तपाईँले चाहिँ?
शर्मिला कसलाई, सपनालाई म हिजो पनि कुरा भएको थियो, अघि पनि मेरो कुरा भएको थियो होइन, फलो भइरहेको छ, हाम्रो कुरा भइरहेको छ।
सपनालाई चाहिँ
तर सपना गलत छैन।
सपनाले पनि मुद्दा हालिन्,
मुद्दा हाले के अरे हाल्यो भन्नुभयो, हाले नै छ त्यो।
हालिन्, तपाईँ पनि सपोर्टमा हुनुहुन्छ नि त यसो भए।
म एकदम सपोर्टमा, म मात्र होइन 3 करोड जनता सपोर्टमा छ अहिले उसको, 3 करोडजना जनता उसको सपोर्टमा छ अहिले। उसले एउटा बाउ हो, एउटा जे भए पनि मलाई कर्म के अरे जन्म नदिने कर्म दिएको बाउ हो भनेर उसले अहिलेसम्म केही पनि गरेको थिएन। जुन नाटक अहिले विनयजङले गरिरहनु भएको छ नि, त्यत्रो सहयोग आएको पैसा, त्यत्रो देश विदेशबाट खाइ नखाइ गरेर पठाएको पैसाहरू हिनामिना गर्ने अधिकार विनयजङलाई छैन।
जस्तै अब विनयजङले चाहिँ जसरी उसँग सपनासँग त सम्बन्ध गाँस्यो नि होइन, सम्बन्ध गाँसिसकेपछि त सपनाले पनि त्यो पोल खोल्नु पर्थ्यो नि, यस्तो गर्यो मलाई विनयजङले भनेर भन्नु पर्थ्यो नि, होइन र?
यस्तो हो, त्यो त त्यतिखेर पनि सपनाले भनेकै थियो, मसँग ठोस प्रमाण र मसँग एउटा प्रुफ नभएको कारणले गर्दाखेरि यिनीहरूले मेरो यस्तो गर्यो र अब मैले मेरो प्रमाण भइदिए भए यिनीहरू चाहिँ कालो कोठीमा गएर बस्नुपर्ने अवस्था हो भन्ने कुरा सपनाले गरेको छ त। कुरा त भइरहेको, उसको आमा बाउले त बोलिरहेको छ नि, अहिले आएर यो कुरा किन खोल्यो भन्नुहुन्छ?
तर त्यो बेलामा चाहिँ खोलिदिएको भएदेखि सजिलो हुन्थ्यो कि।
हिजो अहिले आएर चाहिँ विनयजङले चाहिँ किन सपनामाथि त्यत्रो आरोप लगायो त? कहिले मिडियामाथि त्यो अनुप लिम्बू भाइलाई आरोप लागेको छ, त्यसलाई मुख छाडेको छ, नथाहा गाली गरेको छ एउटा पत्रकारलाई। त्यो गाली गर्ने अधिकार विनयजङलाई छैन नि। हिजोको दिनमा त्यही पत्रकारहरूले उनीहरूलाई भिडियो खिचेको हो। कसैले पनि भन्छ नि यो युट्युबीहरू भन्छ, यो पत्रकारहरूलाई दुनियाँ गाली गर्छ नि, यो पत्रकारहरू नभएसम्म कसैले सामाजिक काम गर्दैन, न सपनाले गर्छ न विनयले गर्छ, हो कि होइन? यो कसैले गर्दैन।
अब भन्नुहोस् त उसो भए, अब भन्नुहोस् उसो भए विनय जङले चाहिँ अब लास जलाउन पाउने कि नपाउने?
नपाउने, किनकि कुन किन पाउने यस्तो मान्छे यो जुन कि एउटा चेलीलाई एउटा इज्जत दिन सकेन, जो जुन महिलाहरूसँग चाहिँ उसले इज्जतमा अर्काको दाग लाउने काम गर्छ भने कहिले को छोरी बनाएर ल्याउँछ, कहिले को ल्याएर हुन्छ, किन दिने उसलाई लास जलाउन?
नपाउने किन नपाउने?
ऊ मात्रै छ यहाँको समाजसेवी, उसले मात्रै जलाउनु पाउने अधिकार हो र यहाँ पाउँदैन उसले। उसले जहाँ लास जलाएको छ भने मैले सुन्नमा आउँछ, म त्यहीँ जान्छु, त्यही ठाउँमा म त्यहीँ गएर कुरा गर्छु, म कुरा गर्छु नि, किन यो अधिकार छैन विनय जङलाई गर्नुलाई।
शर्मिलाजीले चाहिँ के गर्नुहुन्छ विनय जङलाई चाहिँ अब योग्य के गर्नुहुन्छ?
किनकि विनय जङ जस्ता मान्छेहरूले यो लास यो समाजमा आएर लास जलायो भने हामीले यति नराम्रो कुरा हुन्छ। अहिले धेरै देश विदेशबाट भन्नुपर्छ यस्तो चरित्र मान्छेलाई त हामीले राख्नु हुँदैन समाजमा।
उसो सपनाले चाहिँ जलाउनु पाउने नपाउने?
कानुनमा चाहिँ उसलाई हजुर सपनाले आफ्नो संस्था बगेर सायद दर्ता गरेको छ, उसले आफ्नो काम उसले प्रसिद्धि गरेको छ, दर्ता गरेको छ, नगरेको भने होइन।
सपनाले जलाउनु पाउने नपाउने? विनयले चाहिँ गरेको छैन?
विनय दाईको काम राम्रो छैन नि त, विनय दाईको बोली राम्रो छैन नि त, के बोल्छ भनेको उसले बोल्ने वर्डहरू उसको के हो त्यो हेर्नुहोस् न। त्यहाँ एउटा सामाजिक सञ्जालमा ऊ एकदम राम्रो अभियन्ता भनेर उसलाई चिनाएको थियो।
उसो सपनाले बोलेको राम्रो हो?
सपनाले अहिलेसम्म विनयलाई नराम्रो भनेको छैन है, मैले सुनेको अनुसार।
होइन।
विभिन्न आरोप विभिन्न नराम्रो कुराहरू चाहिँ विनय दाइले नै गर्नुभएको छ। अहिले चाहिँ विनय दाइले गर्ने अधिकार
सपनाले अहिलेसम्म राम्रो नराम्रो कुरा के पनि भन्नुभएको छैन यसको मतलब होइन?
छैन। अहिले उसको बाउ आमाले मात्रै भनेको मेरो छोरीलाई जुन के अरे यौन धर्म गर्नु खोज्यो र जबरजस्ती गर्न खोज्यो भनेर उसको बाउ आमाले बोलेको कुरा हो यो विनय।
जबरजस्ती गरेको हो त साँच्चीकै?
त्यतिखेर किन 12-1 बजे छोरी हो नि, हाम्रो हिन्दू संस्कारको र हाम्रो नेपाली कल्चरमा त छोरीलाई कसैले बाउले के अरे खुट्टामा मालिस त गराउँदैन नि, विनय जङले त्यो गरायो, किन गरायो त्यो मालिस पनि गरायो विनय जङले।
गराउँदैन। ए भनेपछि मालिस पनि गराउनु भयो? सपनाले गरिन्।
अन्य मुख छोडेर गाली गर्ने, किनकि उसको एउटा बाउ आमाले त उसलाई त्यो गाली शब्द सुनेको छैन भने विनय जङ को हो उसलाई गाली गर्ने, उसको अधिकार छैन। किनकि सपनालाई रोडबाट ल्याएको भनेछ, सपना रोडबाट ल्याएको होइन, सपना केहीको लागि काठमाडौँ पढ्न आएको केटी हो। उसले त्यो काम गरेको देखे भएर विनयलाई विनय होइन त्यतिखेर अहिले जुन कुराहरू बाहिर छ नि त्यो सबै यो विनयको खेल हो के।
अनि त्यो बेलामा चाहिँ सपना किन बोलेन त रोडबाट ल्याएको भनेर? ए
विनयले कालोलाई सेतो बनाइदिन्छ एकैछिनमा। ऊ मान्छे पनि कालो छ, दिमाग चाहिँ उसले सेतो बनाउँछ के। आज त्यस्तो के घटना घट्नु छ भन्यो भने उसले भोलिपल्ट नै ऊ रक्सी खाएर अन्न भल्ल भएर बसिदिन्छ। उसको बानी यो नराम्रो। समाजमा यति धेरै विनयको कुरा आएर त विनयलाई मैले भनेको अस्ति त्यो ऱ्यापबाट छुट्ने कुरा पनि मैले विनयले बोलेको मलाई एउटा शब्द पनि मन परेको थिएन। हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ त्यहाँ टन्नै, मै हुन् पत्रकार, मैले मात्रै पत्रकार गर्न जानेको, मैले मात्रै गर्न जानेको भन्नुहुन्छ त्यहाँ पत्रकार होइन, धेरैजना हुनुहुन्छ त्यहाँनिर। मैले केही बोल्न चाहेन किनकि म यति बोल्न पनि सकिन्थ्यो नि त, म कुरा पनि गर्थेँ मैले, किनकि विनयले गरेको कामहरू गलत छ। किनकि सहयोग आएको पैसा देश विदेशबाट सहयोग आएको पैसा गरिब दुखीलाई खानाको लागि लकडाउनको बेलामा एक थोपो चामल छैन कसै घरमा, कति मान्छेहरू पीडित थियो, त्यसको लागि आएको पैसा चाहिँ विनय जङले चाहिँ किन आफ्नो गर्लफ्रेन्डहरूको घर बनायो, किन बनायो घर? पवित्र लामाले खुद घर बनाएको छ, यो रकम हामीलाई असुल गर्नुपर्छ। किनकि त्यो संस्थामा रहेर काम शर्मिला वाइबाले पनि गरेको छ, शर्मिला वाइबाको पनि अधिकार हो। त्यो संस्थामा कति पैसा हिनामिना गरेको छ, कसले कहाँ के गरेको छ, त्यसको हिसाब मैले त कति गरेँ कति गरेँ।
तपाईँले पनि सहयोग गर्नुभएको छ।
सामाजिक सञ्जाल हेर्नु, मलाई कुनै मिडियाबाजी पनि मलाई गर्नु थिएन त्यतिखेर, मलाई त्यतिखेर मिडिया भनेको पनि केही थाहा थिएन। मलाई उनीहरूको काम देखेर, उनीहरूको मलाई सपनाले गरेको रुजी रुजी त्यो लास पोलेको त्यो देखेर चाहिँ म उनीहरूलाई सहयोग गर्न गएको।
जस्तै सपना र विनयले जसरी नराम्रो सम्बन्ध गाँसे नि, त्यो सम्बन्ध गाँसिसकेपछि त हाम्रो यहाँ नेपालमा चाहिँ चलन छ नि त होइन? अब उनीहरू त लोग्ने स्वास्नीको सरह नै हुनुपर्छ भन्ने छ। तपाईँले चाहिँ के भन्नुहुन्छ, उनीहरूले चाहिँ लोग्ने स्वास्नी बनाउने कि नबनाउने? अब चाहिँ बाउले छोरीले बिहे गर्न मिल्छ मिल्दैन?
यस्तो
ल भन्नुहोस्, मिल्दैन?
मिल्दैन, त्यो मिल्दैन, किनकि त्यो भनेको त जबरजस्ती गरेको सम्बन्ध हो नि त। सपनाले नचाहँदा नचाहँदा पनि जबरजस्ती गरेको सम्बन्ध हो त्यो भनेको है।
उसले बिहे गर्ने मिल्दैन।
बिहे कसरी गर्ने? त्यस्तो अपराधीसँग नि बिहे गर्छ भने के? त्यस्तो त्यो बाउ भन्ने कि त्यसलाई कुकुर भन्ने कि त्यसलाई भेडा भन्ने कि त्यसलाई पशु भन्ने त्यो मान्छेलाई कुन छ त्यो सपना त्योसँग बिहे गर्छ भन्नु त?
सपनाले अहिले के भन्नुभएको छ त?
सपनाले कहाँ बिहे गर्छ? कानुनी हिसाबमा गएर बोल्छु म, कानुनीले जे गर्छ कानुनले गर्छ, म गलत छ भने मलाई कारवाही हुनुपर्छ, विनयजङ गलत छ भने विनयजङ के अरे कारवाही हुनुपर्छ भनेर उसले बताइरहेको छ त। कसरी बिहे गर्ने उसँग चाहिँ? उसको लाइफ छैन। विनयजङ जस्तोसँग बिहा गरेर उसले के गर्छ अहिलेको जमानामा? केही गर्न सक्दैन।
तर धेरैजना केटीहरू आयो नि होइन बिहे गर्नलाई विनयसँग?
धेरैजना आइसक्यो, यो काम नलाग्नेहरू हो के। यो विनयजङको त यो के नै बोले जस्तो भइरहेको छ क्या अहिले नेपालमा। उसको घरमा चाहिँ के हो यो विभिन्न विभिन्न महिलाहरू आउँछ, जसको पनि आउँछ त्यो महिलाहरू, मेरो घरमा पनि आउँछ केटा मान्छेहरू, तर ऊ त्यस्तो गरेर चरित्रहीन गरेर हामी त हिँडेको छैन नि। एउटा हुन्छ नि मान्छे।
अब भन्नुहोस् उसो भए जस्तै सामाजिक सेवामा लागिरहेका मान्छे विनय जङले चाहिँ यसरी नराम्रो काम गरे होइन, अब विनय जङको तर्फबाट विनय जङलाई चाहिँ तपाईँले ठाडो चेतावनी के दिन चाहनुहुन्छ?
म यस्तो भन्छु, विनय दाईलाई अब कुनै पनि मौका आउँदैन। एउटा रिसिपी तरिकाले म बोलेको पनि होइन। विनय दाईको काम मैले पहिलेदेखि फलो पनि गरेको थियो, म केही समय उसको सखारीमा बसेर काम पनि गरेको थियो र मलाई उसको कुनै चिज पनि मलाई मन परेको थिएन।
पहिलेदेखि मन परेको थिएन तपाईँलाई?
पहिले मैले विरोध विनयजङको विरोध गर्ने नै शर्मिला वाइबा त्यतिखेर, यो मान्छे गलत छ है, यो मान्छे गलत छ, यो मान्छे यस्तो भन्दै त्यतिखेर आम जनताहरू हाम्रो देश विदेशबाट हेर्नुभएको व्यक्तिहरूले चाहिँ मलाई नै गाली ठहराउनु भयो, मलाई नै विवादमा तानिदिनु भयो उहाँहरूले चाहिँ। किनकि हाम्रो यस्तो छ कि कमेन्ट हान्ने व्यक्तिहरू पनि यस्तो तरिकाको छ कि त्यो कुरै नबुझ्ने के, त्यो भेटचा त्यो दिमागै नभएको मान्छेहरूले कमेन्ट हानिरहेको छ। मैले हेरिरहेको छु कमेन्टमा पनि कसले राम्रो काम गरेको छ, कसले जज गर्ने उहाँहरूको काम हो, त्यो उहाँले हेर्ने हो। अहिले के निस्क्यो त? पहिलो बाउ छोरी भनेर खुट्टा ढोक्ने, बाउ खुवाउने औँसीमा पूजा गर्ने, आरती गर्ने, खुट्टा ढोक्ने, माया गर्ने, बाउ छोरीको सम्बन्ध त्यस्तो हुन्छ? तपाईँहरू आफूले पनि मूल्याङ्कन गर्नुपर्ने कुरा हो नि त।
फेरि अहिले फेरि
बाउसँग टिकटक त्यस्तो बनाउँछ छोरीले, बाउ छोरीको नाता हो भने तपाईँहरू
के भाइरल हुनलाई पनि गर्न सक्छ नि, होइन?
नो नो त्यस्तो होइन, कुनै सेलिब्रेटी होइन। विनयजङ बस्नेत भनेको एउटा ट्यापे हो, एउटा गजडी हो त्यो मान्छे भनेको चाहिँ है।
गजुडिया हो।
त्यो मान्छे भनेको एउटा ट्यापे हो, बारम्बार पटक पटक गल्ती गर्छ, पटक पटक माफी माग्छ, पटक पटक 10 जनाको खुट्टा ढोक्न तयार हुने मान्छे हो त्यो व्यक्ति भनेको चाहिँ। त्यो व्यक्तिलाई चाहिँ मैले चाहिँ राम्रो चाहिँ सोचिँदैन कहिले पनि के। मेरो पनि दाइ भएछ, मेरो पनि आफ्नो होइन।
सपना चाहिँ राम्रो हो।
सपना अहिले त बच्चा हो भने सपनाको त कुनै नि एउटा गल्ती नै देखिन्छ नि। यदि सपनाको होइन, सपना पनि कुनै दिन होला होइन, मैले देखेको छैन, मैले त्यो मलाई थाहा छैन, उसको व्यक्तिगत कुराहरू मलाई थाहा पनि छैन यो कुराहरू होइन।
सपना ट्यापे हो कि होइन? पहिला थियो।
सपना यदि ट्यापे हो भने पनि बच्चा हो भनेको, ऊ भनेको कलिलो हो, 18-19 वर्ष केटी भनेको कलिलो, कुनै दिन हामीले पनि खाएर हिँड्थ्यो होला ट्यापे रक्सी, त्यो चुरोट सुरोट खाएर हिँड्थ्यो होला। तर अहिलेसम्म चाहिँ मेरो मुखमा पनि परेको छैन रक्सीहरू चाहिँ होइन, तर अहिलेसम्म खाएर हिँड्थ्यो, ट्यापे भन्न मिल्दैन। किन विनयजङ त बारम्बार 40-50 वर्षको उमेरमा पनि बारम्बार गल्ती गर्ने, बारम्बार नाटक गर्ने, बारम्बार जे पनि बोलेर हिँड्ने, त्यो चाहिँ अधिकार उसलाई छैन।
अब उसो भए विनयजङ र सपनाको सम्बन्ध छ नि, जुन सम्बन्ध अब फेरि नजिक हुन्छ कि हुँदैन होला, तपाईँको विचारमा के लाग्छ?
सपनाले नजिक गऱ्यो भने हुन्छ, विनयले त धेरैचोटि चाहेको हुँदैन, हुँदैन, 100% हुँदैन।
तपाईँले बुझ्नु भयो होला नि सपना नजिक हुन चाहन्छ चाहँदैन? हुँदैन? हुँदैन है?
यस्तो व्यक्तिसँग नजिक भएर आफ्नो बेइज्जत किन गर्छ सपनाले?
गर्नु पनि भएन नि है?
गर्नु पनि भएन त गर्दा पनि गर्दैन, किनकि यो सपना भनेको अहिले भनेको 100 जनामा सूचीमा नाम परेको व्यक्ति पनि हो। भोलिको दिनमा गएर 1 नम्बरमा पनि नाम पर्न सकिन्छ उसले राम्रो कामहरू गर्यो भने। यदि सपनाको गलतहरू केही छ भने ठोस प्रमाण प्रुफ छ भने ल्याइदिनुहोस्, म कुरा गर्छु त्यो विषयमा नि। अब धेरै कुराहरू चाहिँ चोरेको आरोप, चरित्र हत्या कसैको पनि गर्न पाउँदैन है, मिडियाको पनि म गल्ती लाग्दिनँ त्यो कुरामा चाहिँ।
फेरि आमा बाउ जस्तो रुनु भएको छ, आमा बाउको आँसु पनि लाग्ला नि है?
आमा बाउको आँसु त विनयजङलाई त त्यति पनि लागिसक्यो, ऊ सकि पनि सक्यो, ऊ झरेर गइसकेको, रुखमा पातहरू फल्छ नि, त्यो झर्छ नि पत्ती, त्यस्तै साफ भएर पनि गइसक्यो त्यो मान्छे चाहिँ। त्यो मान्छे जिन्दगीमा सुध्रिनु सुध्रिँदैन। त्यो मान्छेलाई त कानुनको कठेरामा ल्याएर, कानुनमा ल्याएर त्यो मान्छेलाई सजाय दिनुपर्छ, त्यति हो मेरो।
ठिक छ, हामी अन्तिममा छौँ कार्यक्रमको होइन। अन्तिममा के भन्नुहुन्छ सपना र के अरे विनयजङलाई चाहिँ?
अब यस्तो सपनाले के अरे जे हुन्छ कानुनले गर्छ भनेर उसले अहिले पनि सामाजिक सञ्जालमा सबैसँग भनिरहेको छ होइन। उसले जति चाँडो विनयजङको चाहिँ पर्दाफास गर्नै पर्छ, किनकि सपनाले पनि मेरो व्यक्तिगत जीवन हो, कसैले बोल्न पाउँदैन भने उसको अधिकारको कुरा पनि होइन, किनकि यो देशको सेलिब्रिटी भएको छ ऊ, यो देशको महिला, एउटा यो देशको छोरी भएको छ ऊ, उसको बारेमा चिन्ता लिने का हामीलाई पनि अधिकार छ, देशभरिलाई अधिकार छ।
पर्दाफास गर्नु।
सपना छोरी भनेपछि देशभरिलाई अधिकार छ कि उसको विषयमा हामीलाई बोल्न पाऊँ भनेर। कोही पनि भाइरल हुनुको लागि बोलेको होइन यो फेरि यो सामाजिक सञ्जालमा है। यो घटना चाहिँ जुन बाउछोरी भनेर यति धेरै नाटकहरू भइरहेको छ नि, यसलाई पर्दाफास गर्नै पर्छ। न सपनाको नि यसमा गल्ती हुन सकिन्छ, ननिकाल्न सकेको कुराहरू प्रुफ नभएको भएर पनि हुँदैन, कतिपय कुराहरू प्रुफ पनि चाहिन्छ होइन, कतिपय कुराहरू पनि हुन्छ। त्यही भएर चाहिँ सपनाले पनि आएर छिटो छिटो विनयजङको पर्दाफास गर्नु पर्यो, विनयजङको के छ असली कुराहरू चाहिँ गर्नु पर्यो। यदि विनयजङ गलत छ भने उसलाई कानुनमा कारवाही अवश्य हुनैपर्छ।
सँगै उभ्याएर चाहिँ तपाईँले कुरा गराउनुहुन्न सपना र के अरे विनयजङलाई?
सक्छु सक्छु सक्छु, अब सक्छु। अहिले भुइँ माथि पुग्यो भन्दामा तल पनि झर्नु हुँदैन। अहिले जे छ सपनाले त्यो गर्नुपर्छ। कि ऊ यो देशको सेलिब्रिटी भएर एउटा राम्रो महिला भएर नआएको भए उसको विषयमा हामी बोल्ने अधिकार पनि थिएन। त्यो भित्र संस्थाभित्र शर्मिला वाइवा काम गरे भएर चाहिँ बोलेको। कतिले भनेछ तपाईँहरू बोल्नु भयो अरे सपना रिसाएर यसो यसरी लेखेर हालेर भन्ने कुराहरू मैले दुई तिनजनाको मुखबाट सुनेँ। सपनाले मेरो लागि हालेको होइन, अरू कसै व्यक्तिहरू चाहिँ त्यो दिनमा विनयको वा वा भनेर विनयको लागि कुटै पनि खायो एकजना व्यक्तिले मेरो हातबाट होइन। कस्तो मान्छे रहेछ अहिले उहाँले पनि हेर्दै हुनुहुन्छ नि अहिले छतङमा। र विनयलाई चाहिँ कारबाही हुनैपर्छ। कानुनले गरेन भने हामी महिलाहरूले एकजुट भएर हामी जुत्ताको माला लगाउने हो कि त्यसलाई, त्यो कालो मोसर लगाउने हो कि त्यसलाई, त्यो चाहिँ म गर्छु।
गर्नुहुन्छ,
सपनाले गरोस् नगरोस् त्यो मलाई मतलब छैन। ऊ एउटा देशको एउटा नारी एउटा महिला भएको भएर उसको सपोर्टमा चाहिँ म गर्छु, 100% गर्छु।
तपाईँले चाहिँ गर्नुहुन्छ।
त्यतिखेर को अभियन्ता आउँदो रहेछ, आउनु पर्यो। अब अभियन्ताहरू पनि अगाडि के गरिरहेको छ तपाईँहरूको अभियन्ताहरूले? त्यही अभियन्ता भनौँ, अभियन्ताको अभियन्ता यहाँ कति बेइज्जत भइरहेछ। किन आउँदैन हेमराज थापा, किन आउँदैन ज्ञानेन्द्र साई, किन आउँदैन, किन आउँदैन यिनीहरू विनयको उ गर्नलाई? आउनु पऱ्यो नि। विनयले पटक पटक गल्ती गरेर त कहिले रक्सी खाएर पत्रकारसँग जे पाइ त्यही मुख छाडेको छ, कहिले छोरी बनाउँदा छोरीसँगै सुत्दै हिँडेको छ। यसको लागि पर्दाफास त अभियन्ताहरूले पनि गर्नु पऱ्यो नि, अभियन्ताहरूको पनि अधिकारको कुरा हो नि, आउनु पऱ्यो नि त। खालि देशको लागि उ गर्ने मात्रै होइन नि त, देशको लागि पनि के गर्नुभएको छ उहाँले?
कति गरिब दुखी अहिले खाडी मुडीमा अझै पनि मरिरहनु भएको छ होइन। आउनु पर्यो अभियन्ताहरूले यो गर्दा व्यापारिक सङ्घको के अरे केन्द्र अझै त्यो विनयजङ बस्नेतलाई के कारवाहीमा ल्याउने हो कि उसलाई के गर्ने हो, अब सल्लाह गर्नु पर्यो। अभियन्ताहरू एकजुट भएर गर्नु पर्यो।
हस्, समय समाजलाई तपाईँलाई धन्यवाद।